नमस्कार, म सुधीर शर्मा। भारत र चीनले लिपुलेक नाका हुँदै व्यापार थाल्ने निर्णय गरेसँगै हामी धेरैको मनमा एउटा प्रश्न आएको हुन सक्छ, लिपुलेक प्रकरणमा चीनको आधिकारिक धारणा चाहिँ के हो? उसले त्यहाँ भएको भारतीय अतिक्रमणलाई स्वीकारेको हो अथवा स्थानीय व्यापार गर्नको निम्ति सामान्य सहमति मात्र जनाएको हो? यदि स्थानीय व्यापारकै मात्र कुरा हो भने पनि त्यो नेपालको संलग्नता बेगर कसरी सम्भव हुन्छ? यो मामिलालाई अलि गहिराईबाट बुझ्नको निम्ति नेपाल र चीनबीच भएका पुराना सहमतिहरू र साझा नक्साहरूलाई केलाउनु पर्ने हुन्छ। त्यहाँ लिपुलेकलाई कहाँ कसरी अङ्कित गरिएको छ त्यो पनि हेर्नुपर्ने हुन्छ। अहिले मेरो हातमा नेपाल र चीनले विक्रम सम्वत 2018 सालमा रेखाङ्कन गरेका केही अफिसियल म्यापहरू छन् अनि केही ऐतिहासिक दस्तावेजहरू पनि यहाँ छन्। यसको आधारमा के भन्न सकिन्छ भने चीनले लिपुलेक लगायतको क्षेत्र नेपालतिर पर्छ भन्ने कुरा पहिले नै आधिकारिक रूपमा स्वीकारिसकेको छ। नेपालले अब उसलाई यो लिखतबारे पुनः स्मरण गराउनु पर्ने भएको छ। दोस्रो कुरा, लिपुलेक कालापानीको सीमा विवाद भनेको नेपाल र भारतको मामिला हो भन्दै चीन पन्छिन नपाउने अवस्था छ। त्यो हालको कारणले मात्र भएको होइन, नेपाल र चीनले 64 वर्ष अगावै गरेको एउटा सहमतिका कारणले पनि यस्तो हुन गएको हो। यो के हो, आज म यसबारेमा पनि व्याख्या गर्नेछु। मूल विषय थाल्नु अघि फेरि एउटा अनुरोध गर्न चाहेँ। तपाईहरूले हाम्रो भिडियो रुचिपूर्वक हेरिरहनु भएको छ, यसमा हामी खुसी छौँ। तपाईहरूले दिने राय सल्लाहले पनि हाम्रो हौसलालाई बढाइरहेको छ। तर तपाईँले हाम्रो भिडियो हेर्ने गरे पनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यसकै मुनतिर रहेको सब्सक्राइब लेखेको बटन क्लिक गरिदिनुहोला, हामी आभारी हुनेछौँ। अब फर्कौँ लिपुलेक कालापानीकै प्रसङ्गमा। सबभन्दा पहिले यो ठाउँको भूगोललाई सरसर्ती बुझ्न खोजौँ। लिपुलेक भनेको चीनसँग सिमाना जोडिएको हिमाली इलाका हो। यो नाकाबाट चीनतिर आउजाउ गर्न निकै सजिलो पनि छ। कालापानी चाहिँ लिपुलेकभन्दा अलि दक्षिणतिर एउटा समतल खोँचमा रहेको छ, जहाँ भारतले धेरै वर्षदेखि सैन्य क्याम्प राख्दै आएको छ। म्यापमा हेर्दा देख्नुहुन्छ लिम्पियाधुरा चाहिँ यहाँबाट सिधै पश्चिम उत्तरतिर पर्छ। विज्ञहरूका अनुसार महाकाली नदी यही लिम्पियाधुराबाट निस्कने गर्छ। कालापानी, लिपुलेक, लिम्पियाधुरासहित महाकाली पूर्वका यी सबै भूभागहरूमाथि अहिले भारतको नियन्त्रण छ। तथ्यहरू पल्टाउँदै जाँदा के भेटिन्छ भने भारतले कालापानीमा सन् 1950को दशकमै स्पेसल पुलिस फोर्सको एउटा चेकपोस्ट राखेको थियो। मैले 2053 सालमा कालापानीको रिपोर्टिङ गर्न जाँदा कालापानी मुनतिरको छाङरू गाउँमा गगनसिंह ऐतवाल लगायत उहिले त्यो कालापानीको चेकपोस्टमा काम गरेका केही व्यक्तिहरूलाई भेटेको थिएँ। सन् 1962को चीनसँगको लडाइँपछि चाहिँ भारतले यहाँ इन्डो टिबेटन बोर्डर पुलिस अर्थात् आइटिबिपी नामको प्यारामिलिट्री फोर्सलाई तैनात गरेको थियो। अहिले पनि सायद त्यहाँ आइटिबिपीकै ठुलो तैनाती छ। त्यसबेला छाङरू र कालापानीको बिचमा पर्ने माथिल्लो कावा भन्ने ठाउँमा पनि केही नेपालीका घर र गोठहरू थिए। तिनलाई त्यहाँबाट बलपूर्वक धपाइएको रहेछ। मैले कालापानीतिर जाँदै गर्दा त्यहाँ पुराना घर गोठका भग्नावशेषहरू देखेको पनि थिएँ। उसबेला त्यो भेगमा नेपाली राज्यको उपस्थिति खासै थिएन, त्यसैले भारतलाई भूभागहरू ओगट्दै जान, बढाउँदै जान निकै सजिलो भयो। अहिले त कालापानीमा मात्र नभई छेउछाउका थुप्रै इलाकाहरूमा भारतका सैनिक क्याम्पहरू राखिएका छन्। अब कुरा गरौँ यससँग जोडिएको चिनिया पाटोबारे। भारतले कालापानी क्षेत्रमाथि कब्जा जमाउँदै गर्दा नेपाल र चीनबीच आधुनिक सीमाङ्कन भइसकेको थिएन। त्यो काम 2016 सालमा बीपी कोइराला प्रधानमन्त्री बनेपछि मात्र सुरु भएको हो। उनले चीनसँग सिमाना सम्झौतामा पनि हस्ताक्षर गरेका थिए। त्यही सम्झौता अनुसार दुई देशले संयुक्त सीमा कमिटी बनाएर वैज्ञानिक सीमाङ्कन र रेखाङ्कनको काम थालेका थिए। त्यो कमिटीमा नेपाली टोलीको नेतृत्व मेजर जनरल पद्मबहादुर खत्रीले गरेका थिए, जो पछि रक्षा र परराष्ट्र सचिव पनि भए अनि परराष्ट्र मन्त्री र अमेरिकाको लागि राजदूत पनि बन्न पुगे। तर नेपाल चीन सीमा कमिटीले काम नसक्दैखेरि राजा महेन्द्रले सत्ता आफ्नो हातमा लिइहाले अनि 2018 सालमा बेजिङ गएर उनी आफैले सिमाना सन्धि पत्रमा हस्ताक्षर गरे।
पहिले सिमाना सम्झौता भएको थियो, महेन्द्रको पालामा सिमाना सन्धिपत्र भयो। यसमा चीनको तर्फबाट राष्ट्रपति लिउ साओचीले हस्ताक्षर गरेका थिए। चीनको विदेश मन्त्रालयले प्रकाशित गरेको यो दस्तावेजमा त्यसबेला गरिएको जनवादी गणतन्त्र चीन र नेपाल अधिराज्य बीच भएको सिमाना सन्धिपत्र देख्न सकिन्छ। नेपाल र चीनको सीमा निर्धारण यही दस्तावेजको आधारमा भएको हो। एउटा रोचक तथ्य के छ भने यो सन्धिमा हस्ताक्षर हुनुअघि लिपुलेक क्षेत्रमाथि चीनले पनि दाबी गरेको थियो। नेपाल चीन सीमा कमिटीको बैठकका क्रममा चिनिया पक्षले छाङरू र तिङ्कर गाउँसहित पुरै लिपुलेक क्षेत्रमाथि नै आफ्नो दाबी पेश गरेको थियो। त्यसको निम्ति चिनिया पक्षले छाङरू र तिङ्करका बासिन्दाहरूले तिब्बततर्फ तिरो तिर्ने गरेको भन्ने कुरालाई आधार बनाएका थिए। तर त्यस बखत नेपाली पक्षले उनीहरूलाई के भनेर कन्भिन्स गरे भने छाङरू र तिङ्करका बासिन्दाले तिब्बततिर भेडा चराउन जाँदा भाडा रकम मात्र तिरेका हुन्, त्यहाँको सरकारलाई कर बुझाएका होइनन्। त्यसैले वस्तुत यो क्षेत्र नेपालभित्रै पर्छ भन्ने नेपाली टोलीको जिकिर थियो। त्यसलाई लिएर दुई देशबीच केही महिनाभरि विवाद चलिरह्यो। तर अन्तिममा आएर चिनिया पक्षले लिपुलेक क्षेत्रमाथिको आफ्नो दाबी त्याग्यो र यो मामिलाको सफल अवतरण सम्भव भयो। यो नजिर सायद भारतको हकमा पनि लागू हुन सक्ला कि भन्ने झिनो आशा राख्न सकिन्छ। यो विवरण, मैले अहिले भनेको विवरण चित्तरञ्जन नेपालीको संयोजनमा लेखिएको एउटा दस्तावेज छ, नेपाल चीन सिमाना सन्धि, त्यसमा स्पष्टसँग उल्लेख गरिएको पाइन्छ। यो दस्तावेजलाई 2021 सालमा श्री 5को सरकार प्रचार विभागले छापेको थियो। यो घटनाक्रमले के प्रश्न पार्छ भने चीनले उस बेलै लिपुलेकमाथिको आफ्नो दाबी त्यागेर यो नेपाली भूभाग नै हो भन्ने कुरा स्वीकारेको थियो। सन्धिपत्रमा त्यसपछि मात्र हस्ताक्षर भएको थियो। यस आधारमा लिपुलेक नेपालको हो भनेर समर्थन गर्नमा चीनलाई अहिले पनि कुनै किसिमको दुविधा नहुनुपर्ने हो। यो सन्धिपत्रमा जे लेखिएको छ त्यसका आधारमा चीनले लिपुलेक नाकाबाट भारतसँग आफू खुसी सीमा व्यापार थाल्न त मिल्दै मिल्दैन। यो तथ्य नेपाली पक्षले चिनिया पक्षलाई कूटनीतिक च्यानलबाट पुनः स्मरण गराउन जरुरी भइसकेको छ। अब म नेपाल र चीनले 2018 सालमा सिमाना सन्धिमा हस्ताक्षर गर्दाखेरि त्रिदेशीय सीमा बिन्दु किन तोक्न चाहेनन्, किन त्यो मामिलालाई त्यसबेला ओपन नै छाडे भन्ने कुराको अन्तर्य केलाउन चाहन्छु। किनभने यो कुरा अहिलेको लिपुलेक कालापानी मामिलासँग सोझै जोडिन आउँछ। नेपाल चीन सीमा कमिटीले उसबेला परम्परागत सीमा रेखामा पर्ने विभिन्न 47वटा स्थानहरूलाई सिमाना स्थलको रूपमा निर्धारण गरेको थियो। त्यसको एक नम्बरमा नेपाल चीन सिमानाको पश्चिमी हदको प्रारम्भिक स्थान भनेर मात्र लेखिएको छ, निश्चित ठाउँ तोकिएकै छैन। दुई नम्बरमा चाहिँ तिङ्कर नाका भनेर प्रष्टैसँग लेखिएको छ। त्यसै अनुरूप पछि सीमा स्तम्भहरू गाड्दै जाँदाखेरि तिङ्करबाट सुरु गरेर पूर्वतिर राख्दै गइयो, तर पश्चिमतर्फ राख्नुपर्ने अन्तिम सीमा स्तम्भको ठाउँ चाहिँ खाली नै छाडियो, किनभने त्यहाँ नेपाल भारत चीन त्रिदेशीय सीमाबिन्दु तोक्नुपर्ने हुन्छ। त्यसको निर्क्योल हालसम्म गरिएकै छैन। नेपाल चीन सम्झौताका लिखतहरूमा त्रिदेशीय सीमाबिन्दु स्पष्टसँग तोकिएको छैन। ती इलाकाका पानी ढलोहरूको मात्र वर्णन गरिएको छ। जस्तो कि चित्तरञ्जन नेपालीको संयोजनमा लेखिएको नेपाल चीन सिमाना सन्धि नामको सरकारी प्रतिवेदन जुन यहाँ छ, त्यसको पृष्ठ 39मा यसबारे यस्तो लेखिएको छ। नेपाल चीन सिमानाको पश्चिमी हदको प्रारम्भिक स्थानबाट सीमारेखा पहाडी श्रृङ्खला भई लिपुधुरा भन्ज्याङबाट गुज्रेर पूर्वतर्फ जान्छ। नेपाल चीनले सिमाना सन्धिपत्रमा हस्ताक्षर गर्दा विभिन्न भूखण्डका 8वटा रङ्गीन म्यापहरू पनि फाइनलाइज गरेका थिए। त्यसलाई पछि प्रकाशित पनि गरियो। त्यसमध्ये पश्चिमी भागको नक्सा नम्बर 1 क लाई पल्टाएर हेर्दा नेपाल र चीनको सिमाना यस्तो रातो धर्साले छुट्याएको स्पष्ट देखिन्छ। यसलाई पछ्याउँदै पश्चिमतर्फ जाँदा यसलाई लिपुलेक छेउ ओपन इन्डमै छाडेको पाइन्छ, अर्थात् त्यहाँ त्रिदेशीय सीमाबिन्दु नतोकी त्यत्तिकै छोडिएको छ। चीनसँगको सिमाना त्यहाँ कहाँनिर पुगेर टुङ्गिन्छ त्यो प्रश्न हुँदैन। भलै त्यसबेला परम्परागत सीमारेखाका आधारमा त्रिदेशीय सीमाबिन्दु कहाँनिर पर्छ भन्ने कुरामा नेपाल र चीन दुवै पक्षलाई थाहा थियो। तर तेस्रो पक्ष अर्थात् भारतको अनुपस्थितिमा त्यो निर्णय लिनु उचित हुँदैन भनेर उनीहरूले त्यसलाई थाँती नै राखेका थिए। त्यसबेला सीमा कमिटीको बैठकमा चिनिया पक्षले एउटा रोचक तथ्य पनि खुलाएको थियो। त्यो बैठक सुरु हुन अघि केही अघि भारत र चीनबीच पनि यस्तै सीमा वार्ता भएको रहेछ। त्यस क्रममा भारतीय पक्षले चीन, नेपाल र भारतको सिमानाको त्रिदेशीय सङ्गमको फासला लिपुलेक भन्ज्याङबाट करिब 3 माइल पर छ भनेको रहेछ। यो कुरा चिनिया पक्षले पछि नेपाली टोलीलाई सुनायो। भारतीय पक्षले भनेको लिपुलेक भन्ज्याङबाट 3 माइल दूरीलाई आधार मान्दाखेरि अझ पश्चिमतिर पर्ने लिम्पियाधुरा क्षेत्रमा पुगिन्छ। त्रिदेशीय बिन्दु सायद त्यतै कतै हुनुपर्छ। यहाँनिर एउटा तर्क पनि गर्न सकिएला, यदि त्यसबेलै त्रिदेशीय बिन्दु निर्धारण गरेको भए सायद भारतले कालापानीमा सैन्य अतिक्रमण गरिरहन पाउँदैन थियो कि। यो कुरा त्यति सजिलो चाहिँ थिएन, किनभने भारतले त्यसबेला कालापानीमा मात्र नभई अझै वर तिङ्करमा समेत आफ्नो सैन्य चेकपोस्ट राखिसकेको थियो। नेपालको हिमाली क्षेत्रभरि विभिन्न 18 स्थानहरूमा यस्ता भारतीय चेकपोस्टहरू खडा गरिएका थिए। कालापानी पनि त्यसमध्येमै एउटा थियो। यसको कथा छुट्टै छ, कुनै बेला म सेयर गरौँला। त्यो अवस्थामा चीन र नेपालले एकतर्फी ढङ्गबाट त्रिदेशीय बिन्दुको घोषणा गर्नु कुनै पनि दृष्टिबाट उचित देखिँदैन थियो। नेपाल चीन सीमा कमिटीले त्यसबेला त्रिदेशीय बिन्दु नतोक्नुको कारण 2018 सालको लिखतमा यसरी खुलाएको छ। भविष्यमा तीन सरकार अर्थात् नेपाल, भारत र चीनका प्रतिनिधिहरू बसी छलफल गरी निर्णय लिन बाटो खुला राखिएको हो। अब त्यो बाटो खोल्ने बेला आएको जस्तो देखिन्छ, किनभने लिपुलेक लिम्पियाधुराको सीमा विवाद टुङ्ग्याउन सबभन्दा पहिले त्रिदेशीय सङ्गम थलो कुन हो भन्ने कुरा खोज्नुपर्ने हुन्छ। यसको लागि तिनै देशको सहमति जुट्नुपर्ने हुन्छ। त्रिदेशीय बिन्दु पत्ता नलगाई न नेपाल, न भारत, न चीन कसैको पनि त्यस भेगको सीमाबारे पुरा तस्बिर आउनै सक्दैन। त्यसैले चाहे पनि नचाहे पनि यस मामलामा चीन जोडिन आएको छ। उसले यो मामला नेपाल र भारतको मात्र समस्या हो भनेर उम्किन पाउने छुट त 18 सालको घटनाक्रमले नै दिएको छैन। पछिल्लो समय ऊ आफैले भारतसँग गरेको लिपुलेक नाका सम्बन्धी सहमतिका कारण पनि चीन यसमा तानिएको छ। विगतमा जसरी भारतको संलग्नता बेगर नेपाल र चीनले मात्र त्रिदेशीय बिन्दु पत्ता लगाउन चाहेनन्, अहिले चीन बेगर भारत र नेपाल मात्रले पनि त्यो गर्न सक्दैनन्। यसमा तीनवटै देशको संलग्नता अनिवार्य हुन जान्छ। नेपाली नेतृत्वले यो कुरा चिनिया पक्षलाई राम्ररी भन्न सक्नुपर्छ अनि भारतीय पक्षलाई पनि समस्याको हल साँच्चै गर्ने हो भने तीनवटै देश बसेर छलफल गर्न किन अनिवार्य छ, यसमा उसलाई विश्वस्त पार्ने कोसिस थाल्नुपर्छ। खासमा नेपालको पश्चिमी सीमाको त्रिदेशीय बिन्दु पत्ता नलगाइकन नेपाल र भारत बीचको मात्र होइन, त्यस भेगमा भारत र चीनको सीमा विवाद हल गर्न पनि सजिलो छैन। यो विषय एक अर्काको सीमा विवादसँग परस्पर जेलिएको अवस्थामा छ। त्यसैले तीनवटै देशबीच कहीँ कतै त्रिदेशीय साझेदारी हुन सक्छ भने सायद त्यसको सुरुवात यही सीमा विवाद हल गर्ने कुराबाट हुन सक्ला। अब हालको घटनाक्रमबारे एक फेर फेरि चर्चा गरौँ। भारतले लिपुलेक कालापानी क्षेत्रमाथिको नियन्त्रणलाई वैधानिक साबित गर्नको लागि चीनको समर्थन हासिल गर्ने प्रयास बारम्बार गर्दै आएको छ। एक हिसाबले यसलाई उसले नेपाल विरुद्ध चाइना कार्ड प्रयोग गर्न खोजिरहेको छ पनि भन्न सकिएला। चीनले पनि भारतसँगको आफ्नो बृहत्तर स्वार्थलाई दृष्टिगत गर्दै लिपुलेक नाकामा धेरथोर आँखा चिम्लिँदै आएको सत्य हो। यसमा उसका आफ्नै सुरक्षा स्वार्थहरू पनि जोडिएका होलान्। यी सबै कारणले गर्दा लिपुलेक प्रकरण जेलिँदै आएको छ। भारतले लिपुलेक नाका खोल्ने प्रयास सन् 1954बाटै थालेको थियो, तर सन् 1962मा आएर चीनसँग लडाइँ भएपछि त्यो कुरा त्यत्तिकै सेलाउन गयो। सन् 1965मा आएर त त्यहाँ लिपुलेक क्षेत्रमा चिनिया सैनिकहरू नै झरेका पनि थिए। त्यहाँ एक खालको झडपको स्थिति पनि निम्तिएको थियो, ठुलो दुर्घटना चाहिँ हुन पाएको थिएन। भारतले लिपुलेक खोल्ने प्रयास सन् 90को दशकमा आएर फेरि थालेको हो। त्यस यता भारत र चीनको धेरैवटा विज्ञप्तिहरूमा र वार्ता सूचीमा यो लिपुलेक चढ्न पुगेको छ। भर्खरै चिनिया विदेश मन्त्री वाङ यी भारत भ्रमणमा जाँदाखेरि जुन विज्ञप्ति जारी गरियो त्यो पनि यही क्रमको एक खालको निरन्तरता हो। दुई छिमेकीले नेपाली भूमिलाई लिएर यसरी आफू खुसी सहमति गर्दा नेपालले प्राय हरेक पटक आपत्ति जनाएको छ। पक्कै पनि नेपालको स्वर अलि मधुरो सुनियो होला, भन्ने सामर्थ्य र ढङ्ग पुगेन पनि होला, तर एकाध पटक बाहेक नेपालले आफ्नो आपत्ति सधैँ नै दर्ज गर्दै आएको छ। भलै छिमेकमा हिन्दी चिनी भाइ भाइको नारा चर्कोसँग सुनियो होला, त्यो अर्कै कुरा हो। यसपटक लिपुलेक घटना भए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदैछन्। उनको भ्रमणको सन्दर्भ सांघाई कोअपरेसन अर्गनाइजेसनको सम्मेलन हो। त्यहाँ पक्कै पनि साइडलाइन्समा चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेट हुन्छ होला। बेजिङको भिक्ट्री परेडमा जाँदाखेरि पनि द्विपक्षीय वार्ता गर्ने मौका मिल्छ होला। प्रधानमन्त्री ओलीले चीनको उच्च नेतृत्व समक्ष नेपाली सरोकार प्रष्ट ढङ्गबाट राख्नुपर्छ। खास गरी नेपाली भूमिलाई लिएर भारतसँग यसरी एकतर्फी सहमति नगर्न र यदि गरेको हो भने त्यसलाई सच्याउन आग्रह गर्नुपर्छ। यहाँनिर नेपाली पक्षलाई सानो स्पेस पनि छ। त्यो के भने सीमा संयन्त्रको बैठकपछि भारतीय र चिनिया पक्षले निकालेको वक्तव्यको भाषामा थोरै भिन्नता छ। भारतले लिपुलेकलाई व्यापारिक नाकाका रूपमा सञ्चालन गर्ने भनेर सिधै उल्लेख गरेको छ। चीनले चाहिँ गुन्जी पुलाङलाई सीमा बजार बनाउने मात्र भनेको छ, नाकाको उल्लेख गरेको छैन, जसरी पहिले उसले लिपुलेक उल्लेख गर्ने गर्थ्यो। अर्थात् उसले दुईटा बजार जोड्ने कुरा मात्र गरेको छ, त्यो भारतकै भूभाग हो भनेर कहीँ कतै उल्लेख गरेको छैन। नेपालले वार्ताका क्रममा यहाँनिर देखिएको कूटनीतिक स्पेसलाई ठम्याउनुपर्छ। अर्को कुरा, भारत र चीनबीच अहिले सीमा सम्झौता अथवा सन्धि भएको होइन। उनीहरूबीचको सीमा विवाद दशकौँदेखि जिउका तिउँ नै छ। त्यही नमिलेर सीमा झडप र लडाइँ समेत हुने गरेको छ। त्यसैले चीन र भारतले हालै गरेको प्रारम्भिक सहमति पनि अकाट्य होइन। यस्ता सहमतिहरू हुने, कार्यान्वयन नहुने वा असहमतिमा गएर टुङ्गिने दृष्टान्त विगतमा पटक पटक देखिएका छन्। नेपाली नेतृत्वले यो कुरालाई ध्यान दिँदै आफ्नो भूमि कसरी फर्काउने भन्ने मूल ध्येयमै अर्जुन दृष्टि राख्नुपर्छ। समय लाग्ला, तर यो असम्भव छैन। यसबारे तपाईँको राय के छ लेख्नुहोला है।